हैजाले बडा हार्नेहरू के भन्ने त्यो I love you भन्छन्, अब मन पराउँछु भन्छन्। प्योर प्युठान रहेछ भनेर भनेको थियो। अनि त्यसपछि अनि प्युठानी पनि आधा हुन्छ त गाडी भनेर मैले यस्तै भनेको थिएँ। खास गरी चाहिँ अब सिरियसभित्र पर्छौँ होइन, अब सिरियसमा जाऊँ है, हेर्ने जति पनि सबै सिरियस हुनु होला। घर छोडेर निक्लिसकेपछि अब यही काठमाडौँमा आएर होस् या जहाँ पनि अब मेरो आँसु आउने भनेकै टोइलेटमा गइसकेपछि आउँछ। टोइलेटमा गएर चाहिँ आँसु देखाउँछु टोइलेटसँग। जुत्ता जुत्ता ठोकेर इन्टरभ्यू दिन गयो, जुत्तै नआउने रहेछ। पछि भिडियो हेरेको खालि यति छातीदेखि माथि। अनि त्यसपछि गएर अहिले अब आज पनि हरियो लाछु के अरे देखिएकै छैन होला, खैर केही छैन, किन देख्न पर्यो र जुत्ताहरूको। अब यो ज्याकेट पनि त्यही सेकेन्डचोटि इन्डियाबाट आउने बेला यो किनेको 1300 हालेर। जिन्दगीमा पहिलोचोटि महँगो कपडा भनेको यही होला मेरो है। सबैजनाले अनि तपाईँको त केटी रहेछ, इन्टरभ्यूमा यस्तो भन्ने उस्तो भन्ने भनेर भन होला, नकराउ तिमी होला बोलै भन्छु मैले। भेट्न हुँदै जाँठीले दिइहाल्यो धोका। अनि अब रिसायो अलि है, के त्यो पैसा फिर्ता देला त मेरो भिडियो हेरेस् त कुन्नी के गर्थे होइन, थोरै होइन नि त्यो पैसा त कहाँ त्यहाँ भन्नै नमिलेर घर आमाले भाटा हान्छिन् र मात्रै हो, हान्नुहुन्छ र मात्रै। अब त्यही कान्छु भन्दा भन्दै हजुर भन्दा भन्दै केटीले त मलाई त भसम पाऱ्यो लगाइदियो। अब त्यो उही पैसा लग्ने मान्छेले थाहा छ है यति पैसा भनेर नबिर्सेस् त जाँठीको फेरि मैले। अनि यहाँ मैले त्यसलाई पूर्व गएँ भने त होइन, त्यसलाई मैले जानेछु कि दाइ होइन, पूर्व त्यसलाई पक तलै। रिचार्ज त कन्टिन्यू छ फेरि। अब रिचार्ज त अब राम्रो ट्युज पर्नु दिन त म त्यसै पनि हालिदिन्थेँ त नभनौँ, उसले माग्थ्यो क्या त्यो जाँठीले। अनि गर्दाखेरि चाहिँ धेरै गाली गरेँ क्या हो होइन, कहाँ पैसा खानेले त अनि त्यति काट्ने चलन छ आजकल। पहिलो जान लगाइसकेपछि उसको बाले मामाहरू को कोले चाहिँ अब यस्तो उस्तो जबरजस्ती बिहा गरिदिनु लाखान् भन्दाखेरि चाहिँ म त्यतिखेर धेरै रोएँ। अब त्यो खै रोएँ, त्यो गोरुको आँसु त होला नि, त्यत्तिकै रोएँ। अब यस्तो लाग्थ्यो कि मेरो आधा मुटु नै छैन जस्तो तरिकाले चाहिँ मलाई त्यसले छोड्यो कि त्यसले मलाई। अनि फ्रिजमा पनि यसरी गर्दाखेरि चाहिँ फ्रिजमा चाहिँ डराउनु भयो क्या, सातो जान्छ कि म यो जहिले पनि उ गर्दाखेरि चाहिँ।
दर्शकवृन्द नमस्कार। तपाईहरुले फ्रेममा देखिसक्नु भएको छ, हामीसँग एकजना प्रतिभाशाली युवालाई लिएर उपस्थित भएका छौँ। उहाँले विभिन्न कमेडीहरू गर्नुहुन्छ र हँसाउनुहुन्छ र टिकटकमा निकै भाइरल पनि बन्नु भएको छ। उहाँको जीवन सङ्घर्ष पनि एकदमै उदाहरणीय छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
हस् नमस्ते तपाईँलाई सबैजनालाई नमस्ते।
के छ, आराम हुनुहुन्छ?
अब आरामै ठिक छु, ज्यान अब मरेको छैन के अरे बाँचेछु।
जस टिकटकमा निकै कमेडी गरेर भाइरल बन्नु भएको छ, कस्तो लाग्छ?
अब भाइरल अब त्यति अब साह्रो हुन सकेन के अरे, ठिकै ठिकै अब खुसी लाग्छ। अब सबैजनाले जे अब हेरेको जतिले माया गरिदिनुहुन्छ, अब खुसी लाग्छ।
तपाईँले टिकटक चाहिँ कसरी सुरु गर्नुभयो?
टिकटक त अब सुरु कसरी भन्दा नि अब यत्तिकै अब बोल्दा बोल्दै अब खै कस्तो के बोलेको नि अब त्यो कुन तरिकाले मन पराइदिनु भयो, अब त्यही किसिमले अब अहिले अब त्यस्तै। अब विशेष गरी अब म यही टोटे टोटे बोल्छु के अरे, अब यही म बोलेकै नै अजिब मान्छन्, यसमै अब भइरहेछ अब कुराकानी कारबाही।
हामीले यसो हेर्दाखेरि तपाईँको टिकटक सरसर्ती हेर्दाखेरि धेरै केटीहरू फिदा भएको पनि देख्छौँ। यहाँको अनुभवमा चाहिँ कस्तो छ?
फेरि अब हुन्छन् अब बेला मेरो दिन चलिरहेछ अहिले, अब मेरो दिन यो चाहिँ मेरो दिन चलिरहेछ, कुनै दिन चलिरहेको थियो म फिदा हुन्थेँ, अब अहिलेको दिन चलिरहेछ म देखेर फिदा हुने, अब यो चलिरहन्छ, यस भइरहन्छ। अब यिनी भनेको
तपाईँलाई खास के भन्नुहुन्छ उहाँहरूले?
के भन्ने अब त्यही अब हैजाले बडा हार्नेहरू के भन्ने त्यो I love you भन्छन्, अब मन पराउँछु भन्छन्, अब ए अँ भन्यो रमाइलो गऱ्यो। अनि त्यस्तै यस्तो कि फेरि टिकटकमा फेरि मैले फेरि खालि त्यही केटीहरूको कमेन्ट मात्रै बाहिर निकाल्छु कि ए अब केटा धेरै भयो, अब केटाहरूले नि कति मिठा मिठा कमेन्ट गरेका हुन्छन्। अब केटा साथीहरू त म नि केटै हो भन्ने हुन्छ के, अनि त्यो केटीहरूको मात्रै अब कति अब कमेन्टहरू आउँछन् राम्रा, अनि त्यसले बाहिर निकालेको हुनाले अब केटा साथीहरूले पनि भन्छन् अब खालि केटीको मात्रै रिप्लाई दिन्छस् भन्छन्। अब त्यस्तै अब केटीहरू
तपाईँलाई केटाको चाहिँ रिप्लाई दिन मन लाग्दैन?
लाग्छ, अब दिन्छु अलि घोचेरै भन्छन् कसै कसैले, अब तिनीहरूको चाहिँ दिन्छु। अब अरू त अब तपाईँ हामी त छँदैछौँ नि भन्छु केटाहरूसँग, केटीहरूकै अब रिप्लाई दिन्छु भने फेरि अब यहाँ रिसाउने थुप्रै हुन्छन्, अब दिन्छु सबैको दिन्छु। त्यो
जस्तो कि तपाईँ भाइरल हुनुभयो, कुन चाहिँ भिडियोबाट, कुन शब्दबाट, कुन एक्टिङबाट चाहिँ तपाईँ भाइरल हुनुभएको थियो, याद छ?
अब एक्टिङ त अब नाच्न जान्दिनँ के अरे, अब त्यही अब एक्टिङ भन्दा नि अब त्यो हाम्रो प्युठानतिर चाहिँ अब सबैले भन्दा नि जे होस् पुरानो पुरानो जमानाको मान्छे अनि बानी परेकाहरूले चाहिँ त्यो हाम्रो अलि त्यो खासै राम्रो शब्द होइन नि, अनि त्यही सवारी खालको हामीले चाहिँ अलिक गाडी गाडी भन्छ, अनि त्यो चाहिँ अब खासै राम्रो शब्द त होइन, तर जे होस् अब गाउँमा बोल्ने बानी भएको हुनाले चाहिँ अनि अब अनि प्रायः जसो चाहिँ अब जस्तो प्युठानले बोल्छ भन्ने बाहिरको मान्छेले धेरै जस्तोले थाहा पाएको भएर चाहिँ मैले चाहिँ एकचोटि त्यही त्यो भिडियोमै अब त्यही भनेको थिएँ। त्यसपछि चाहिँ त्यसमा चाहिँ राम्रै लाइक आयो।
खास कुन शब्द कसरी बोल्नु भएको थियो?
त्यो चाहिँ मैले कसरी भनेको थिएँ भने अब प्योर प्युठान रहेछ भनेर भनेको थियो। अनि त्यसपछि अनि प्युठानी पनि आधा हुन्छ र गाडी भनेर मैले यस्तै भनेको थिएँ, यति भनेको थिएँ। यो भिडियो चाहिँ राम्रै भयो। त्यसपछि चाहिँ यो प्युठानी रहेछ प्युठानी रहेछ भन्ने अब अँ है पुरै हो पाराले अनि त्यही प्युठानी प्युठानी भन्दा भन्दै अनि बवालै भयो।
होइन, तपाईँ यसो हेर्दाखेरि पनि निकै रमाइलो खालको होइन, नक्कली खालको देखिनुहुन्छ, त्यो भएर पनि होला।
अब नक्कले त अब अहिले उमेर अब अहिलेको 19-20 वर्षको उमेर भनेको त्यही नक्कल पार्ने। अब नक्कल त यस्तो हो दाइ, अब मैले चाहिँ अब आफ्नो मेरो कमाइले कहाँसम्मको भ्याउँछ भन्ने किसिमले चाहिँ नक्कल पार्छु। अनि त्यो आफ्नो कमाइभन्दा बेसी अब आफूले कमाएको भन्दा बढी नक्कल पार्ने यहाँ ऊ चाहिँ होइन। जे होस् रमाइलो चाहिँ म अब जतिसँग बोल्छु सबैसँग अब है पुरै तरिकाले चाहिँ रमाइलो। तर अस्तिको पल्ट इन्टरभ्यू दिने बेला चाहिँ खै के भयो त नि, मेरो रुद्रघन्टी बिग्रियो कि के भयो, त्यतिखेर नयाँ डुली जस्तो यो भइन कि पुरै हजुर यस्तो भयो कि यो त हँदै होइन नि अहिले त यहाँ पुरै अब यस्तै।
जस लजाउनु भएको थियो।
अब लजान त अब सुरुचोटि भएर नि होला, अब मुटुले अब यहाँ ढेङ्ग्रो ठटाएर कस्तो थियो त्यो दिन, अब अहिले चाहिँ अब किन अब होइन सबै अब आफ्नै त हो नि भन्ने जस्तो भयो कि अहिले चाहिँ।
ए, अहिले त्यस्तो भयो। जे होस्, तपाईँको जीवन जति रमाइलो छ, बाहिरबाट मानिसहरूले तपाईँलाई जसरी रमाइलो देख्नुहुन्छ होइन, तर तपाईँको जीवन कठिन पनि छ, एकदमै सङ्घर्ष पनि गर्नुभएको छ। सानो कलिलै उमेरमा तपाईँ भारततिर पनि जानुभयो। खास किन भारततिर जानुभएको थियो सानै उमेरमा?
खास गरी चाहिँ अब सिरियसभित्र पर्छौँ होइन, अब सिरियसमा जाऊँ है, हेर्ने जति पनि सबै सिरियस हुनु होला। म चाहिँ अब कस्तो भन्दाखेरि अब यस्तो अब स्कुल पढिरहेको थिएँ, अनि त्यो गर्दाखेरि चाहिँ अब साथीहरूसँग पनि अब भनौँ अब त्यो साथीहरू जुन किसिमले रमाउँछन् स्कुल पढ्ने बेलामा त्यो किसिमले चाहिँ रमाउनु पाइएन कि। अनि त्यो मेला एला हेर्न जाँदाखेरि पनि म चाहिँ त्यो टुनावाला चप्पल लाएर जानुपर्ने, उहाँ डाँडा डाँडातिर मेला हेर्न जाँदाखेरि चाहिँ साथीहरू सबै जुत्तामा जान्थे, म चाहिँ त्यो टुनावाला चप्पल लाएर जानुपर्ने। अनि त्यस्तो देख्दाखेरि अनि अब चाहिँ पढ्ने बेलामा पनि अब भनौँ अब मेला एला हेर्न जाने बेलामा पनि स्कुलको ड्रेसमा हुन्छ कि स्कुलको प्यान्टमा हुन्छ कि त्यस्तो किसिमले जानुपर्ने। अनि अब भनौँ अब आफूले अब कहिलेकाहीँ अब चाहिँ पैसा चाहिँ अब साथीहरूले टन्न बोकेर हिँड्दाखेरि आफूले पनि थोरै बोकेर हिँड्नुपर्ने त्यस्तो। अब त्यही पनि अब जे होस् अब भोकमारी लाएर हुर्केको, अब खानै नपाएर बाँचेको भन्ने चाहिँ भएन। आमाले जसो तसो अब दुःख गरेर खुवाएर हुर्काउनु भएको हो है। अब त्यही नै अब जे होस् अब 2-4 रुपियाँ ऋणहरू थियो, अनि अब त्यही पनि तिरौँला, अब आफ्नो रहर नि पुरा हुन्छ। अब पढेकाहरू पनि अब खै पढेर नि के हुन्थ्यो होला र जस्तो लाग्यो कि मलाई अहिले आएर चाहिँ, तर हुने रहेछ पढेर नि, जे होस् पढेन। अब त्यसपछि गएर चाहिँ अब त्यही कुरामै चाहिँ अब परदेश लाग्यो। अनि परदेश गएर चाहिँ अब 2-4 पैसा ऋण पनि तिरन तारन भयो। त्यसपछि आफ्नो आफूले अब लगाउन मन लाग्यो। मैले चाहिँ घर कहिले पनि पैसा मागेन के। म चाहिँ 13 वर्षदेखि काम गर्न सुरु गरेँ। अनि मैले अहिलेसम्म पनि त्यति बेला त्यो उमेरमा 15-16 वर्षको उमेरमा अब हुने खानेका छोराहरू त टन्नै 500 हजार लिएर मेला हेर्न जाने बेला मैले चाहिँ कहिले पनि आमासँग अहिलेसम्म पनि मैले पैसा अह मलाई यति चाहियो भनेर मैले त्यो पैसा टोकेर मलाई 500 चाहियो, मलाई 1000 चाहियो मैले कहिल्यै भनिनँ। अनि जब 13 वर्षदेखि आफै काम गर्न सुरु गरिसकेपछि त्यसपछि माग्ने कुरै भएन, अब आफ्नै पकेटमा पैसा हुन्छ भन्ने भयो। अनि त्यसपछि चाहिँ मागिनँ। अनि त्यसपछि अब इन्डियातिर गयो। अनि इन्डियातिर गएर अब 2-4 पैसा ऋणहरू पनि तिर्यो, आफ्नो रहरको पनि लगाइयो, अब मोबाइल पनि अलिक ठुलो मोबाइल किन्यो, चलाइयो, खुसी लाग्ने अब एकदम भयो। जे होस् अब त्यही हो।
खास इन्डियामा चाहिँ कतिको दुःख पाउनुभयो, सुरुमा कसरी जानुभयो, कति दुःख पाउनुभयो अथवा सुरुमै काम पाउनुभयो, कति दिन काम पाउनु भएन, खानुभयो खानु भएन, नखाएको परिस्थितिहरू, खाएको परिस्थितिहरू के कस्तो छ बताइदिनुहोस् न।
अब इन्डिया जाने बेला चाहिँ अब कस्तो हुने, अब त्यही हो, अब घरबाट चाहिँ अब साथीहरू सँग जाँदा चाहिँ अब रुने कुरा भएन। म अहिले पनि रुन्न, घरबाट चाहिँ यो घर छोडेर हिँड्नु पर्यो भनेर चाहिँ रुन्न, किनकि अब छोरा मान्छे भनेकै यही हो भन्ने लाग्छ मलाई। अनि त्यस कारण घर छोडेर हिँड्ने बेला चाहिँ जे होस् अब रुन्न, म कहिले पनि रुन्न। तर उहाँ घर छोडेर निक्लिसकेपछि अब यहीँ काठमाडौँमा आएर होस् या जहाँ पनि अब मेरो आँसु आउने भनेकै टोइलेटमा गइसकेपछि आउँछ। टोइलेटमा गएर चाहिँ आँसु देखाउँछु टोइलेटसँग, होइन भने बाहिर चाहिँ म जोसँग पनि यही खुल्लै तरिकाले पुरै अब केही छैन भन्ने टाइपले।
खास के तपाईँलाई के सोच आयो अथवा के दुःख पाउनु भयो र टोयलेटमा गएर रुनुभयो?
अब टोइलेटमा त यस्तो हो, अब बाहिर रुँदाखेरि चाहिँ मान्छे हुने, इन्डिया गयो, इन्डिया चाहिँ अब हामी चेन्नई तामिलनाडु अब एकदम झन्डै 4 दिन हाराहारी लाग्छ। अहिले पनि मेरो साथीहरू अब सागरले हेरिरह होला, सागर धेरै सम्झेछु तिमीलाई है। अब सबैजना त्यहीँ चेन्नईमै छन् अहिले पनि मेरा साथीहरू, गाउँतिर पनि धेरैजना होलान् मेरो त्यहाँ चेन्नईमा। 4 दिन झन्डै झन्डै 4 दिनसम्म लाग्छ कि त्यो ठाउँ पुग्न। अनि हामी 3 दिन चाहिँ ट्रेनमै चढ्छौँ। अनि त्यो ट्रेनको ट्रेन अब जाने बेला चाहिँ म त्यो सिटको मुनि सुतेर गएको, ठाउँ चाहिँ नहुने। अनि कन्फर्म टिकट काट्नको लागि 3-4 महिना अगाडि काट्नुपर्ने। अनि हामी चाहिँ एक्कासी जाँदाखेरि चाहिँ त्यसरी दुःख पाएर जानुपर्छ कि जहिले पनि नेपालीहरूलाई जहाँ पनि त्यही हो, अब घर छोडेपछि त दुःख भइहाल्छ। अनि हामी चाहिँ त्यहाँ किशननगरबाट बोर्डर क्रस गरिसकेपछि चाहिँ अब 3 दिन चाहिँ हामीलाई कष्टै काट्नुपर्छ ट्रेनमा जाने बेला। घरि टोइलेटको छेउतिर बसेर हुन्छ, भोक लागेको हुन्छ, खानु मन लाग्छ, अनि टोइलेट गनाएर खानु मान्नुहुन्न, त्यहीँ छेरिदिन्छन्, त्यहीँ के हुन्छ या त्यहीँ के जाति के पुरै जम्मै हुन्छ। मतलब सिरियस कुरा गरौँ नहाँसौँ। अनि त्यहाँबाट त्यस्तो हुन्छ जम्मै। अनि त्यसपछि चाहिँ त्यही 3 दिन कष्ट काटिसकेपछि चेन्नई पुगेर अब सुरुचोटि गयो। सुरुचोटि जाने बेला चाहिँ अब सुरुचोटि चाहिँ धेरै नै रोएँ कि म, धेरै रोएँ। अब दुःख पाइयो नि अब यस्तो, अब उहाँको
दुःख पाएर रुनुभयो? खाना कति दिन खाना खानु पाउनु भएन?
दिनभन्दा पनि जे होस् अब मैले चाहिँ अब सुरु सुरुमा भाषै नजान्ने, अब त्यही लाटो पारा हो कि गर्ने कुरा हुन्थ्यो क्या हातको साले।
त्यो के भन्नुभयो तपाईँले?
अब यस्तो अब खाना चाहियो भने खाना हातले माग्ने, अब त्यो भाषा मिल्दैन नि त उहाँको। अब हिङ्गा परा इङ्गे आङ्गे भन्ने हुन्छ उहाँको होइन, इन्ना साप्टा इन्ना पेरे ओनके हिङ्गा हुरे ओनके भन्ने अब यस्तो भाषा हुन्छ उहाँ।
के भने त्यो बताइदिनुहोस् न।
अब यस्तो अब इन्ना साप्टिया भन्छ, अब के खाइस् भनेको भन्ने भयो। अनि हिङ्गा परा भन्छ, अनि कहाँ जाने हो भन्दा अनि इन्ना भेले पातिया भन्छ, अनि के काम गरिस् भनेको, अनि हिङ्गा हुरे भन्छ, अनि घर कहाँ हो भनेको। अब यो चाहिँ यस्तो भाषा उहाँको, भाषै नमिल्ने, भाषै नजान्ने, त्यही हिन्दी पनि जाता राता भए केही नजान्ने सुरु सुरुमा। अनि हिन्दी उहाँको मान्छेले नबुझ्ने गर्दाखेरि चाहिँ धेरै जसो तामिल बोल्ने उहाँको। अनि त्यतिखेर चाहिँ मेरो कुनै समय छ यस्तो, अब त्यो मेरो 1 वर्षमा भाँडा माझ्ने हुन्थ्यो। अनि 12 बजी चाहिँ त्यो किचन क्लोज गरेर जान्थ्यो कि, त्यो बन्द गरेर त्यो अब यहाँ त कुक कुक भन, उहाँ हामीले मास्टर भन्छौँ के त्यो खाना बनाउनेले चाहिँ। अनि त्यो मास्टर चाहिँ त्यो 12 बज्यो भने चाहिँ त्यो अब तिनी डोसा परोठाहरू के के भन्छ, इडली सुन्नुभयो होला। अनि त्यो चाहिँ अब त्यो बन्द गर्ने दिने सब कार्यक्रम 12 बजे बन्द गरेर गइसक्थ्यो। म चाहिँ आफ्नै पारामा घोप्टो परेर भाँडा माझ्दा माझ्दा 1 बजिसकेको हुन्थ्यो। अनि त्यतिखेर चाहिँ अब त्यो किचनै बन्द भइसकेपछि त खाने त के रहन्छ र होइन। अनि फ्रिजमा राखेको चिज सबै चिसो हुन्छ। अनि अब आफूलाई मेसो नहुने, बाल्ने, बालेर तताएर खाऊँ भने नि। अनि चाहिँ त्यहाँ चाहिँ यति गर्मी कि यति गर्मी यति गर्मी, त्यहाँ चाहिँ रातिमा पनि 2-3 चोटि उठेर नुहाएर सुत्नुपर्ने के, निन्द्रा नआएर। अनि त्यतिखेर चाहिँ अनि एकदम चिसो पानी खाएँ मैले राति 1 बजे, चिसो पानी खाएर अनि गएर सुतेँ। बिहान 6 बजी ड्युटी थियो। अनि 6 बजे आएर बिहान 6 बजे चाहिँ मागेर खाथेँ खाना। त्यतिखेर चाहिँ भोकै बसेको थिएँ। र कुनै समयमा चाहिँ माग्न नजानेर पनि भोकै बसेको हो। भाषै नजानेपछि कसरी माग्ने त नि अब सुरु सुरुमा। अनि साथीहरू आफ्नो आफ्नो काममा बिजी हुन्थे। अनि त्यतिखेर खाएँ भन्यो सुत्यो। अनि त्यस्तो गरेर पनि भयो। अब पछि पछि अब भाषा जानिसकेपछि अथवा चाहिँ आफै हात हालेर निकालेर खान पनि मिल्छ भन्ने थाहा पाइसकेपछि त त्यसपछि त पुरै एक थाप्रो हुसुर्ने पुरै अब पुरै त्यसपछि चाहिँ भोको भन्ने कुरो चाहिँ बसेन। अब त्यसपछि चाहिँ अब डोसा परोठा इडलीहरू चपातीहरू यता त्यता अनि सबै अब उसले नदिए पनि अब जे होस् 2-4 दिन भएपछि त पुरानो पनि भइयो है। पुरानो भइसकेपछि त अब आफै माग्न पनि नपर्ने, पुरै खायो। अब तिनी परोठा पनि 10-12वटा पेलिदिने होइन, पुरै पेट दुख्ने गरी। अब भोक लागेको हुन्थ्यो के अरे, रिसैले पनि बजाइन्थ्यो, भात खान लाग्नेलाई पुरै एक थाप्रो हो के अरे। अनि त्यसरी खाइसकेपछि अब पछि पछि चाहिँ भोको बसेन। अनि 2-4 महिना बितिसकेपछि अब भाषा पनि जान्ने हो। अब त्यसपछि त अब मजै भयो नि। त्यसपछि
कति वर्ष बस्नुभयो इन्डियामा?
इन्डियामा मेरो 3 वर्ष बित्यो।
सुरुचोटि गएँ, त्यो सुरुचोटि जाँदाखेरिको भयो के अरे अहिलेको कहानी कथा भन्ने कुरो। अनि त्यो सुरुचोटि जाँदाखेरि यस्तै यस्तै भयो। अनि तिनी गरेर अनि 11 महिना हाराहारीको म फर्केँ। सुरुचोटि गएर बिरामी भएर फर्केँ। अनि बिरामी अब दसैँ आउने बेला नि भएको, अब बिरामी पनि भइयो। अनि त्यसपछि गएर अनि घर आएँ। तर सुरुचोटि जाँदाखेरि चाहिँ मेरो मैले रहरको केही नि ल्याएन। फेरि सुरुचोटि जाँदाखेरि एउटा मैले चाहिँ त्यो उहाँ चाहिँ अब जस्तै मलाई के लाग्थ्यो भने म पैसा कमाउन गएको भन्ने मात्रै लाग्थ्यो क्या, म पैसा कमाउनु गएको भन्ने लाग्थ्यो। र मैले त्यहाँ चाहिँ के गर्थेँ भने खालि त्यो एउटा 90 रुपियाँको त्यो हाफ प्यान्ट हाम्रोतिर जाङ्गे भन्छ के अरे त्यो आउँथ्यो। अनि 90 रुपियाँको, अनि के अरे 100 रुपियाँको त्यो जाङ्गे आउँथ्यो, 90 रुपियाँको टी सर्ट आउँथ्यो के। अनि त्यो 90 रुपियाँको टी सर्ट र 100 रुपियाँको जाङ्गेमा चाहिँ मैले काम गर्थेँ, त्यत्तिकै भाँडा माझिदिन्थेँ। अनि त्यो गरेर मैले सुरुचोटि इन्डिया जाँदाखेरि चाहिँ मैले एक जोडी पनि कपडा नकिनिकन घर फर्केको के। किन्ने मन त थियो के अरे, अब एक्कासी बिरामी भइसकेपछि अब हतार पतार आउँदाखेरि भएन। अनि गर्दाखेरि चाहिँ मैले त्यो सुरुचोटि आउँदाखेरि चाहिँ जुन कपडामा इन्डिया गएको त्यही कपडामा फर्केर आएँ र अर्को यता त्यता केही ल्याइएन। अब सेकेन्डचोटि इन्डिया जाँदाखेरि चाहिँ बबालै भयो।
जे होस्, जुत्ताहरू किन्नुभयो होइन,
जुत्ता त तपाईँको जुतै, अहिले त जुत्ताको कुरै नगर्नुहोस् न। मेरो त्यो घर चाहिँ अब त्यो एउटा सुटकेस छ के मैले त्यो इन्डियाबाट ल्याएको, अनि त्यसमा चाहिँ लगभग 8-9 जोडी त जुतै छ मेरो। अब पहिलाको सम्झिन्छु के, सम्झिन्छु।
त्यो पहिलाको दुःख भएको कारणले किन्नुभयो।
अब यहीँ पनि अब अस्ति अब त्यो च्याम्पियन जुत्ता लगाइयो के अरे, अब क्यामेरामा देखिने चाहिँ रहन्छ। अब आजभरि जुत्ता ठोकेर इन्टरभ्यू दिन गयो, जुत्तै नआउने रहेछ। पछि भिडियो हेरेको खालि यति छातीदेखि माथि। अनि त्यसपछि गएर अहिले अब आज पनि हरियो लाछु के अरे, देखिएकै छैन होला, खैर केही छैन, किन देख्न पर्यो र जुत्ताहरूको। अहिले चाहिँ मलाई तिनै सम्झी सम्झी पनि जुत्ता किन्न मन लाग्छ। र सायद मैले चाहिँ यो दर्शकहरूलाई चाहिँ कसै कसैले चाहिँ नराम्रो सोच्नु होला है, तर मैले चाहिँ नराम्रो सोचेर भनेको होइन कि मतलब जे होस् आफ्नो त्यो हुन्छ नि त्यो है, आफ्नो त्यो कुनै समय सम्झेर पनि धेरै किन्नु मन लाग्ने रहेछ। अहिले चाहिँ जे होस् जुत्ताको चाहिँ अब हाम्रो साउजीलाई जस्तै सोख छ क्या, मलाई एकदमै जुत्ता किन्छु मैले, उहाँलाई पनि जुतै जुत्ता हो। अब मैले नि अब जुत्ताको एकदमै सोख छ, अब पहिलाको सम्झी सम्झी लगाउँछु के, गाउँमा जाँदाखेरि पनि जुत्ता अब जे होस् लगाउँछु मैले। अब पहिला पहिला त्यो यत्रोकै त्यो टाउको भएको त्यो उसको सुपरम्यानको टाउको भएको त्यो चप्पल आउँथ्यो, यहाँ चप्पलमा त्यही नै कति खुसी लाग्थ्यो, फेरि चेट्टिहाल्ने फाटिहाल्ने। अनि गर्दाखेरि चाहिँ अहिले चाहिँ जुत्ता अब त्यही हो कि
जे होस्, अब अहिलेको जीवन चाहिँ तपाईँको खुसीमै बितेको छ अथवा सुखै छ भन्नु पर्यो होइन?
अब मतलब यहाँ काम गरिरहेको छु भने सुख त भन्न मिलेन। अब र अब मान्छेको जीवनलाई सुख भन्ने कुरा चाहिँ हुन्न। तपाईँले यसरी इन्टरभ्यू लिनु भने त तपाईँको आफ्नै किसिमको दुःख हो यो, यही त तपाईँको मेहनत हो नि है। अनि मेरो चाहिँ आफ्नै मेहनत छ, आफ्नै किसिमको काम छ। दुःख चाहिँ सबै मान्छेको, प्रत्येक मान्छेको जीवनमा दुःख चाहिँ अनिवार्य हुनैपर्छ, किनकि दुःख बिनाको जिन्दगी चाहिँ मजा हुन्न जस्तो मैले बुझाइमा है। अब सुख चाहिँ छैन, जे होस् खुसी चाहिँ छु। अब आफै काम गरिन्छ है, अब आफ्नो रहरको लगाउन पायो है, अब दुई चार पैसा घर पठाउन पायो, अब आफूलाई चाहिएको बेलामा आफै कमाएको पैसा भयो होइन, अब त्यही हो। तर अहिले पनि म त्यो मातेको किसिमले चाहिँ म हुन्छ नि पहिला ए कमाउने रमाउने भन्ने पनि छैन मलाई, जे होस् म उता कमाउँदै गर्छु। अब रमाउने दिन आयो, मतलब यहाँ चाहिँ म कहिले पनि होइन, मेरो मिल्ने साथी पनि काठमाडौँमा अहिले कोही छैन के, कोही छैन। अब एकजना साथी चाहिँ मेरो आउँदै हुनुहुन्छ गाउँबाट, अब साउने मेरो अर्जुन साथी हेर्नु भयो भने धेरै सम्झेको छु तपाईँलाई नि, उहाँ चाहिँ आउँदै हुनुहुन्छ। मेरो एकदम मिल्ने भनेकै उहाँ हो। हामी चाहिँ सुरुचोटि नै काठमाडौँ आउनेलाई पनि सँगै आएको होइन भने काठमाडौँमा त्यो मिल्ने पनि कोही छैन। जाम त नि रमाउन घुम्न जाम भन्ने, अब घुम्ने पनि यो स्वयम्भूभन्दा केही थाहा छैन मलाई, यताउति पनि गइ छैन। अब त्यही हो, अब जहाँ काममा आइएछ त्यहीँ काम गरिरहेको छु अहिले। अब घुम्ने दिन पनि अब आउला नि साथी आइसकेपछि। अब अहिले चाहिँ त्यो कमाएँ भन्दैमा पैसा छ भन्दैमा अहिले पनि म त्यो हुनेहार तरिकाले रमाउने राम्रा राम्रा किन्ने गर्दैन। अब यो जुत्ताको रेट पनि नभनौँ यति सस्तो हो कि जे होस् जाडोमा चाहिँ जाडो काटौँ लगाऊँ भन्ने किसिमको। अब यो ज्याकेट पनि त्यही सेकेन्डचोटि इन्डियाबाट आउने बेला यो किनेको 1300 हालेर, जिन्दगीमा पहिलोचोटि महँगो कपडा भनेको यही होला मेरो है। अनि खुइलेर यस्तो भयो, यही हो। अब जे होस् अब कमेडी
ठिक छ, अब थोरै कमेडी गरौँ ल। तपाईँले अलिकति कमेडी गरेरै टिकटकमा भाइरल हुनुभएको छ होइन, तपाईँको कमेडीहरू मन पराइदिनु भएको छ अथवा तपाईँको बोलीहरू मन पराइदिनु भएको छ, तपाईँको अभिनय एक्टिङहरू मन पराइदिनु भएको छ होइन, केही अभिनयहरू गरौँ न अब, केही छ?
अभिनय भन्दा नि अब त्यो यस्तै मैले अब कमेडी पनि अब यस्तै म बोलेकै नै कमेडी मान्छन् कि फेरि किन होला यस्तो भन्ने लाग्छ मलाई नि। म फेरि कस्तो नि अब बजार पस्यो अथवा चाहिँ सहरमा अब दुई चार मै जस्तै इन्डिया बसेर दुई चार दिन दुई चार महिना दुई चार वर्ष दुई चार महिना बसेर आउने साथीहरूले नि मेरै गाउँका साथीहरू म जस्तै बोल्ने साथीहरूले अँ आया थिएँ गया थिएँ खाया थिएँ भनेर बोली घुमाएर बोल्न लाग्छन्। म चाहिँ अब जहाँ बस्छु नि यही काठमाडौँ पनि सबैले अजिब मान्छन्, फेरि किन यस्तो बोल्छौ, कस्तो र यो बनाएर बोल्छौ कि त्यत्तिकै तिमी जिस्केर बोल्छौ कि भन्छन्। मलाई चाहिँ मतलब लाग्दैन, किनकि म मेरो बोल्ने यस्तै भन्ने, म यस्तै बोलेको नै कमेडी मान्छन् के अरे, खै के हो कुन्नि मैले त मेसो पाइनँ। त्यही हो।
एउटा अभिनय गरौँ न।
अभिनय अब त्यो अब हे भन्ने टाइपको आउन्न के अरे, अब जे होस् म आफै बोलेर टिकटक बनाइरहेको हुन्छु। अनि मैले चाहिँ एउटा त्यो सिगानको बारेमा चाहिँ टिकटक हिजो लाइभमा पनि त्यही सिगानको बारेमा एकछिन रमाइलो भयो। अब हाम्रो चाहिँ अहिले जाडो सिजनमा सिगान त जसको नि आउँछ, अनि त्यो सिगानको चाहिँ ख्याल गर्नुपर्छ कि, किनकि त्यो पुरै मौरीको रस जस्तै लेतेटे टाइपको झर्छ कि। अनि त्यस कारणले मैले त्यतिखेरै माथि छतमा गएर एउटा भिडियो बनाएको थिएँ, हेलो गाइज सबैजना आफ्नो सिगानको ख्याल गर्नु होला यस्तै गरेर हाँसेर। अनि किनकि यो जाडो सिजनमा सिगान आउनुहुन्छ, अनि सिगान चाहिँ त्यही मौरीको रस जस्तै पाराले खोज्नुहुन्छ, त्यही भएर सबैजना आफ्नो सिगानको ख्याल गर्नु होला है भनेर यसरी भनेको थिएँ। अब यस्तै यस्तै रमाइलो, अब त्यो भनौँ अब त्यो एकदम हुने हार किसिमको पुरा मान्छेको पेटै दुख्ने गरी हँसाउने किसिमको रमाइलो चाहिँ अब गर्न सकिन्न। जे होस् आफ्नो अब यत्तिकै अब टिकटकमा नि अब भाइरलै हुन्छु, अब पुरा म त कमेडी गर्ने भनेरै चाहिँ छिरेको त होइन कि, अब म बोलेकै यस्तै राम्रो मान्ने रहेछ नि त नि, अब के गर्नु त नि भन्ने लाग्छ। अब त्यही हो। अब त्यही रिचार्ज होइन, त्यही केटीका कुरा हुन् के अरे, अब लभसपका कुरा नगरौँ कि भने अब के अरे। अब यहाँ यस्तो भयो कि अस्ति उहाँ साउजी दाइले फ्याट्टै अब त्यहाँ कति हो केटी बेजीसँग बिजी भनेको, अनि अब हिजो र अस्ति त उहाँ बबालै भयो पुरै केटीहरू रिसाएर। अब यहाँ त कस्तो छ अब होइन कि, म फेरि कस्तो नि बोल्ने फेरि म्यासेन्जरमा फेरि सबैसित के ठुलै नगर्ने, अब केटा साथी हो केटी साथी हो पालो दिने। अब जस्तो कि धेरैजनाले चाहिँ गर्नुहुन्छ कि म्यासेजहरू सबैसँग त सकिन्न, जे होस् बोलिराखेकोसँग चाहिँ बोल्छु। अनि सबैजनाले होइन तपाईँको त केटी रहेछ, इन्टरभ्यूमा यस्तो भन्ने उस्तो भन्ने भनेर अला नकराउ तिमी अलाबलै भन्छु मैले। अनि त्यसपछि अब अलाबलै भन्दाखेरि हाम्रो त्यत्तिकै भनेको ऊ हुन्छ, अलाबलै नकराउ भन्छु। अनि त्यही भएर अब त्यो रिचार्जको कुराहरू चाहिँ अब यस्तो हो, मेरो पहिले चाहिँ त्यो त्यही पूर्व एकजना ठाउँको के अरे त्यसले बलक हानिसक्यो, मलाई अस्ति इन्टरभ्यू दिएको मलाई गाली गर भने त्यसले त बलक हाने जाथी, अनि त्यसले हान के केही छैन, म त बालै लागेन आजकल त पुरै। अनि कहाँ होइन त्यसो लुट्ने त हुँदै होइन नि मान्छेलाई त, त्यो पुरै कङ्गालै बनाउने। अनि कस्तो भने तर लभका कुरा नि गरौँ त्यति अहिले थोरै, किन भन्दाखेरि त्यो केटीलाई चाहिँ सम्झी सम्झी है फेरि त्यो त्यहीमै रिचार्जको कुराहरू आउनुहुन्छ के। अनि त्यसपछि त्यो केटीसँग चाहिँ मेरो त्यही इन्डियामै लभ परेको हो। 4 वर्ष चाहिँ त्यो रिलेसन हो कि के जातिमा बस्यो है। अनि बस्दाखेरि चाहिँ 4 वर्षपछि चाहिँ म यहीँ काठमाडौँ आएँ। पहिला चाहिँ एकदम ठिक थियो, तर त्यो म बोलेको नि खासै नबुझ्ने क्या। अब पूर्वतिर फेरि अब मलाई फेरि पूर्वको मान्छे भनेपछि केटाकेटी जो पनि मनपर्ने कि, किनकि त्यो बोली फेरि अब हामी फेरि टोटो लगाएर बोल्ने कि खैटो खाँटो ए किन हो यस्तो उस्तो होइन टो बढी आउने के। अनि पूर्वतिरको चाहिँ एकदमै राम्रो एकदम तरिकाले बोल्ने, हाम्रो पश्चिमको जस्तो नबोल्ने क्या। अनि एकदमै राम्रो लाग्थ्यो मलाई। अनि हामी बोलेको पनि नबुझ्ने त्यो केटीले। अनि हामी चाहिँ लभ गऱ्यौँ। अब लभ पनि के भन्ने, ऊ मेरो सानै अब लभ जस्तै त होला नि है, भेटसेट हुन पाइएन भयो। अनि त्यसपछि गएर भेट नहुँदै जाठीले दिइहाल्यो धोका। अनि अब रिसायो है के, अनि त्यसपछि कस्तो आयो होला। अनि त्यसपछि गएर यो अस्ति पुरै लाटो पारा भयो कि आज त होइन, पुरै ढुमढमड्के मचाउने भनेर हो। अनि त्यसपछि गएर त्यसले चाहिँ के अरे मलाई चाहिँ अब सुरुमा हाम्रो कुरा भयो है, कुरा भएर हामी चाहिँ अगाडिको 2.5 वर्ष जति 3 वर्ष चाहिँ राम्रै थियो कि। यो म चाहिँ काठमाडौँ नेपाल आएँ, 76 सालमा नेपाल आएँ, 22 महिना इन्डिया बस्यो कि सेकेन्डचोटि गएर। अनि 22 महिनापछि चाहिँ म नेपाल आएँ। 22 महिनापछि आएर त्यही 76 सालमा यहाँ म काठमाडौँ आएँ। काठमाडौँ आएर पनि राम्रो थियो कुराकानी, अब कान्छु भन्थे के अरे, अब भन्थ्यो है त्यसले, भन्थ्यो त्यो केटीले। अनि कान्छु भन्ने, अब कान्छु अब कान होइन कति मक्ख पार्थ्यो कि। अब यो जानेका केटीहरू त भइहाल्यो, अब नजानेकाहरूले त बिचरा बोलाउनै मान्दैनन् नि, कान्छु सान्छु भनेर कहाँ चिल्लो घस्न लाग्छन् र घिउ दल्छन् के।
अनि त्यो केटीले चाहिँ अब कान्छु भन्थ्यो के अरे, अब हजुर भन्ने कुरा गर्ने, अब कान्छु नै भनेपछि म मक्खै केही नदेखे जस्तो। अनि अब त्यसरी कान्छु भन्ने, कान्छु भन्ने। अनि त्यसपछि गएर पछि अब सुरु सुरुमा चाहिँ त्यसले पैसा मागेन। अनि पछि गएर त्यो पैसा फिर्ता देला त मेरो भिडियो हेरेपछि त कुन्नि के गर्थे होइन, थोरै होइन नि त्यो पैसा त, कहाँ त्यहाँ भन्नै नमिल्ने, घर आमाले भाटा हान्छिन् र मात्रै हो, हान्नुहुन्छ र मात्रै। अनि त्यसपछि गएर के अरे त्यतिखेर चाहिँ सुरुमा चाहिँ त्यसले रिचार्ज मागेर मलाई विचार गरेँ। अनि मलाई रिचार्ज लगाइदेऊ त आज भन्यो। त्यसपछि अब त्यो म चाहिँ त्यो बालाजुमा काम गर्थेँ कि, बालाजुमा काम गर्थेँ। मेरो काठमाडौँ आएर फर्स्टचोटि काम नै मेरो त्यहीँ होला, त्यो ज्ञान दाईको रेस्टुरेन्ट ठ्याक्क त्यो पुलिस चौकी अगाडि त्यो 22 धारा चाहिँ ज्ञान दाई मेरो साउजी, मेरो काठमाडौँको पहिलो साउजी, हेरिराख्नु भएको छ भने हजुरलाई पनि नमस्ते। अनि उहाँकोमा काम गर्ने, अब टिप्स चाहिँ राम्रो हुन्थ्यो कि, टिप्स चाहिँ राम्रो कमाइ हुन्थ्यो त्यहाँ। अनि त्यही टिप्सको पैसा हुन्थ्यो कि, अनि रिचार्ज लगाइदिउँ न भन्दाखेरि अब रिचार्ज लगाइदिन्थेँ। अब आज एउटा रिचार्ज भोलि फेरि पर्सि गएर हालिदिइहाल्नु पर्ने, कान्छु भनेको छ, ठिक्क पारेको छ, हजुर भनेको छु, अब त्यही कान्छु भन्दा भन्दै हजुर भन्दा भन्दै केटीले त मलाई त भसम पाऱ्यो। अनि त्यसपछि गएर अनि तपाईँको पछि चाहिँ एक दिन चाहिँ अब सिरियस पारामा जाऊँ। अनि त्यसपछि सिरियसै भनौँ, अब अलि ठुलै रकम माग्ने, उसको आँटिलो रहेछ के अरे केटीको। अनि ठुलै भन्दाखेरि लाख रुपियाँ त होइन, मेरो अब जति कमाइ छ त्यही किसिमले माग्यो त्यसले नि। अनि सुरुचोटि त्यसले पैसा माग्दा चाहिँ अब ऊ चाहिँ फेरि पढे लेखेको के, म अनपढ, मैले अहिले पनि त मैले पढे लेखेको केटीसँग बोल्दाखेरि चाहिँ एकदम डराएर बोल्छु कि, कोही हेपेर बोले जस्तो लागिहाल्छ। अनि कहिले इङ्ग्लिस ठोक्छन् यार बिच बिचमा होइन, आफूले नजान्ने मान्छे के के भन्छन् के के, म चाहिँ फेरि गाली गरिदिइहाल्छु कि इङ्ग्लिस फेरि नेपाली भएर त नेपालीमा बोल्नु पऱ्यो नि, अब आफूले त के जान्ने छ भनेर अरू भाषा त ठोक्के छैन। अनि त्यतिखेर चाहिँ ऊ 12 क्लास पढ्ने मान्छे त्यो केटी, अनि म चाहिँ काम गर्ने मान्छे। अनि त्यसपछि गएर उसले के खै टिचिङको लागि हो कि के जाति के अब भनेर तिनी पैसा माग्ने कुरा भयो सुरुमा। अनि त्यसपछि गएर हुन्छ त नि भनेर मैले सुरुमा चाहिँ अब यो भनौँ लगाइदिएँ, सुरुमा यति पैसा चाहिँ लगाइदिएँ। अब त्यो उही पैसा लग्ने मान्छेले थाहा छ है यति पैसा भनेर, नबिर्सेस् त जाँठीको फेरि मैले। अनि यहाँ मैले त्यसलाई पूर्व गयो भने त होइन, त्यसलाई मैले जानेछु कि दाइ होइन, पूर्व त्यसलै पक तलै। अनि त्यसरी खाइने होइन नि होइन पैसाहरूको, त्यो पढेको कहाँ हामी जस्तो मान्छेको पैसा आयो मैले त गिजा सिजा झारेँ। अनि त्यसरी सुरुमा चाहिँ त्यसले पैसा माग्यो, त्यसपछि हुन्छ भन्ने कुरा भयो, पठाइदिएँ मैले पैसा। त्यसपछि गएर चाहिँ मलाई फेरि पछि गएर कस्तो भने म फेरि मेरो आमा पनि बिरामी हुँदाखेरि यही काठमाडौँ सहरमा बिरामी भएर त्यो पैसाको लागि धेरै भौतारेको मान्छे हो कि म इन्डिया। त्यतिखेर फेरि मोबाइलै नचलाउने, मैले मोबाइल नचलाउने, पैसा फेरि पहिलो महिना यस्तै उही महिना पठाएको, त्यही महिना नै फेरि आमा बिरामी भएर काठमाडौँको हस्पिटलमा के बिरामी। अनि त्यसपछि गएर त्यो धेरै म इन्डिया हुँदाको कुरा है। अनि म नि त्यो आमाको अपरेसनको लागि त्यो उपचारको लागि पैसाको लागि बहुत हारेको मान्छे है। अनि मैले चाहिँ अब उसले चाहिँ पछि के भने अब आमाको लागि यस्तो उस्तो दबाई ल्याउनु पर्ने, पैसा चाहियो यता त्यता भन्यो के। अनि म पनि आमाकै नाम लिएर बोलेपछि त अब होइन, म पनि भोगेको मान्छे हो, कस्तो गाह्रो हुन्छ अब भनेर त्यसपछि मैले चाहिँ त्यतिखेर फेरि त्यसपछि पनि फेरि पैसा लगाइदिएँ है, लगाइदिएँ। अनि त्यसपछि गएर अनि फेरि त्यसपछि सेकेन्डचोटि भयो, दुईचोटि पैसा लगाइदिइसकेको छु मैले के है। सेकेन्डचोटि पैसा अहिले कुनै पनि केटीसँग बोलेँ भने त मैले त तिमी पनि लुट्ने हो भने त होइन है, म त कुरा गर्दैन बरु भनेर भनिदिन्छु कि सिधै। अनि त्यो पैसा त्यहीँ त्यसपछि सेकेन्डचोटि लगाइयो है। सेकेन्डचोटि लगाउँदाखेरि अब त्योसँग धेरै बोल्ने बानी परेको हुनाले फेरि अब नबोली बस्न नसक्ने के। अनि पछि चाहिँ उसको मोबाइल बिग्रेछ। अनि मोबाइल बिग्रिने बेला चाहिँ त्यतिखेर चाहिँ मेरै मनले हालिदिएको पैसा, त्यतिखेर पनि हालिदिएको छु, त्यहीलाई थाहा छ फेरि यति हो भनेर। फेरि त्यतिखेर अनि उ गरे रिचार्ज त कन्टिन्यू छ फेरि, अब रिचार्ज त अब राम्रो ट्युस पर्नु दिन त म त्यसै पनि हालिदिन्थेँ त नभनौँ, उसले माग्थ्यो क्या त्यो जातले। अनि गर्दाखेरि चाहिँ धेरै गाली गरेँ क्या हो होइन, कहाँ पैसा खानेले त अनि त्यति काट्ने चलन छ आजकल, अब त्यत्तिकै केही नगरेकोले त काट्छन् होइन मान्छेले, अनि पैसै लगिदिनुले त अनि छोड्ने नै होइन नि, यहाँ पुरै हो फेरि। अनि त्यसपछि चाहिँ तिनचोटि पैसा लगाइदिएँ मैले त्यसलाई। अनि पछि त्यसपछि तिनचोटि पैसा लगाइदिइसकेपछि त्यसले चाहिँ पछि फागुनको महिना हो, फागुनको महिना चाहिँ त्यसले चाहिँ हो अनि त्यो त पहिलो जान लागेछ कि, अनि पहिलो जान लागिसकेपछि उसको बाले मामाहरू को कोले चाहिँ अब यस्तो उस्तो जबरजस्ती बिहा गरिदिनु लाखान् भन्दाखेरि चाहिँ म त्यतिखेर धेरै रोएँ। अब त्यो खै रोएँ, त्यो गोरुको आँसु त होला नि, त्यत्तिकै रोएँ अब। अनि त्यतिखेर चाहिँ अब मलाई चाहिँ कहाँनिर गएर उसको म्यासेजले चाहिँ म रोएँ भन्दाखेरि चाहिँ मैले रुँदै एसएमएस गरेँ। त्यतिखेर ज्ञान दाई त्यो हाम्रो साहुजीले के भन्नुभएको थियो भने तँ चाहिँ एउटा मैले तँ जस्तो पागल चाहिँ कोही देखेको छैन भन्नुभएको थियो कि। म त्यस्तो रुने मान्छे त होइन म त्यति, तर पनि त्यो त्यति बेला चाहिँ अब मेरो यस्तो लाग्थ्यो कि मेरो आधा मुटु नै छैन जस्तो तरिकाले चाहिँ मलाई त्यसले छोड्यो कि त्यसले मलाई। अनि म धेरै रोएँ। बिहान झाडु लाउँदै थिएँ त्यहाँ हलमा, अनि त्यो झाडु लाउँदा लाउँदै चाहिँ मलाई एउटा म्यासेज के आयो उसको साथीको भने उसले चाहिँ मानेकै छैन थियो, तर उसको घर परिवारले जबरजस्ती गरेर बिहा गर्नु लगाएको भन्दाखेरि चाहिँ मेरो एकदमै आँसु आयो। त्यतिखेर चाहिँ म धेरै रोएँ। तर अहिले चाहिँ म रुन्न, बरु रुने केटीहरू छन् भने चाहिँ अब हेरौँला है, अनि त्यहाँबाट तर केटीको लागि चाहिँ रुन्न म, किनकि रुने तर जो आफ्नो हुन्छ जस्तो लाग्छ उही रुने के, किन रोएर पाउने भए त पाउँथ्यो होला, खोइ त नि अब त्यसले त छोडेर गई राम्रो खोज्दै। अनि त्यतिखेर चाहिँ म धेरै रोएँ। त्यसपछि गएर चाहिँ त्यो दिन काम गर्न पनि सकेन। अनि त्यो ज्ञान दाई साहुजीले चाहिँ मलाई आज आराम गर भन्नुभयो। म चाहिँ अब घरै जान्छु, म यसरी काठमाडौँमा बस्न सकिनँ, मेरो चाहिँ जतिबिति मुटु पोलो, मेरो चाहिँ अहिले पनि दनदन त्यो आगो बलिरहेको भित्र भन्ने कुराहरू भए। त्यसपछि गएर अनि आज आराम गर भन्नुभयो। त्यसपछि भोलि पर्सि गर्दा गर्दै त्यसलाई बिर्सिसकेँ। अनि आज भोलि पनि कुरा गर्थ्यौँ के अरे, अब खै 2-4 दिन भयो बलाक हानी क्या त्यसले मलाई, छैन बोलचाल। अनि त्यस्तै भयो। अनि अब एकजना त्यो उसले चाहिँ के अरे मसँग ल पार्छौ र गाडी भनेर गरेको थियो। मैले चाहिँ पार्दैन गाडी, के छोराले पारम पार्दैन, अब ल पार्न मन त लाउँछ लाउन ला, तर अब तपाईँ पनि त्यही 15-16 दिन फोन गर्ने, त्यसपछि कान्छु भन्ने, अनि रिचार्ज लगाइदिउ न भन्ने, मक्ख पार्ने हाँस्ने गिजा देखाउने, अनि त्यसपछि छोडेर जाने भनेर मैले यस्तै भनेको थिएँ। अनि खासै त्यस्तो नम्बर वान कमेडी चाहिँ अब गर्न सकिनँ, जे होस् अब यत्तिकै यस्तै रमाइलो गर्दा गर्दै हुन्छ। अब
इन्डियामा दोस्रोचोटि कि कुनचोटि जाँदाखेरि दुःख पाउनुभयो त्यो थोरै बताइदिनु।
दोस्रोचोटि चाहिँ दुःख मेरो चाहिँ कहाँनिर भनौँ भने अब एक दुईचोटि थप्पड पनि खाइयो। उहाँको मान्छे फेरि यस्ता हुन्छन् कि अब हामी नेपाली चाहिँ पुरै अब यति गोरो कि गोरोको कुरै छोड्नुहोस् है, यति गोरो भइन्छ त्यहाँ गएर। अनि तर त्यो क्यामेरा जस्तै कालो के, त्यो चाहिँ क्यामेराको कलर जस्तै, अनि त्यस्तै कालो के उतातिरको मान्छे चाहिँ। मलाई चाहिँ एक दुईचोटि थप्पड पनि धेरै नमजाले तोरीको फुल देख्ने गरी खाइयो कि। त्यतिखेर चाहिँ आफ्नो पनि गल्ती थियो होला, अब खै होला नहोला, अथवा चाहिँ मैले बोलेको मन परेन, अथवा चाहिँ के भने मैले, अथवा चाहिँ नेपाली बुझ्दैन भनेर केही रफ शब्द बोलेँ कि, अथवा मैले काम बिराएँ कि, अथवा चाहिँ यत्तिकै रिसले हान्यो कि, नेपालीहरू जहाँ पनि हेपिनु परिरहेको हुन्छ है। अनि त्यसपछि मैले थप्पड खाएँ। त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ मैले 3 महिना काम गरेर छोडेर अन्त काम गर्न गएँ। अनि अन्त काम गर्न गइसकेपछि मलाई दुःख चाहिँ कहाँनिर भयो र कहाँनिर चाहिँ मैले अत्यन्त दुःख गर्नु पर्यो भन्दाखेरि चाहिँ मेरो आमा चाहिँ जब बिरामी भएर चाहिँ यही हस्पिटलको बेडमै है, यहीँ काठमाडौँकै ठाउँमा। अनि त्यसपछि म चाहिँ उता पैसाको लागि अब यता मेरो दिदीले पनि अब पैसाको लागि त धेरै अब कन्ट्याक्ट गर्नुभयो र दिदीकै कारणले आज आमा पनि हुनुहुन्छ है। जे गर्दा पनि दिदी दाइ हामी 3जना हो। अनि बाबा फेरि नभएको हाम्रो बाबा छैन। अनि त्यसपछि गएर त्यो बाबा नभइसकेपछि दुःख हुने रहेछ कि। जस्तो कि आमाले सबै कुरा गरे पनि, सबै कुरा जस्तो हामीलाई हुर्काउने बढाउने अनेकौँ गरे पनि बाबा भन्ने कुरा एउटा जिम्मेवारीको लागि अनिवार्य हुनपर्ने रहेछ, नत्र भने साह्रै दुःख हुने रहेछ कि जीवनमा। अब यो गर त्यो गर, यस्तो भएन उस्तो भएन, त्यो चाहिँ आमालाई चाहिँ आइडिया नहुने रहेछ। तर जसोतसो त हामी ठुलो भयौँ, हुर्काउने कुरा त भयो, तर पनि बाबा जस्तो बाबा भएको जस्तो चाहिँ नहुने। त्यसपछि चाहिँ आमा बिरामी भइसकेपछि त्यतिखेर चाहिँ मैले चाहिँ डबल ड्युटी गर्नुपऱ्यो कि। डबल ड्युटीमा कस्तो भयो भने भाँडा माझ्नु पर्थ्यो मेरो एक टाइम, एक टाइम चाहिँ त्यो केराको पात उठाउनु पर्थ्यो ती नगरको कुर्तालम होटलमा। अनि त्यसपछि गएर त्यहाँ चाहिँ यस्तो हुन्थ्यो कि म बिहान 10 बजी जान्थेँ है, 10 बजी जान्थेँ। त्यो भाँडा माझ्ने कोठा मेरो अलग्गै थियो कि, त्यहाँ भाँडा माझ्ने कोठा अलग्गै थियो। त्यहाँ कोठाभित्र 10 बजे बिहान 10 बजे त्यहाँ कोठाभित्र छिरिसकेपछि मेरो 2 बजेसम्म नन स्टप घोप्टो परेर यसरी भाँडा माझेको माझे माझेको माझे माझेको माझे। अनि त्यो 2 बजे गएर उठ्ने बेलामा चाहिँ यो ढाडले चाहिँ नबन्ने कि, त्यो एकदम घोप्टो परेको परेको नउठेपछि त त्यो पुरै त्यो खुट्टाहरू निदाएको जस्तो भन्छ नि हाम्रो, त्यस्तो त्यो पुरै त्यो यस्तो गर्न नहुने। अनि त्यति बेला चाहिँ साह्रै दुःख भयो। अनि उता अब काम नगरौँ ऋण छ उता पठाउनु परेछ, तिर्नु परेछ। अनि अब त्यो एउटा मात्रै काम गरेर त्यो महिनाको 8,000 रुपियाँले मात्रै नहुने फेरि, अनि डबल ड्युटी गरेपछि अलि पैसा हुन्छ कि भनेर त्यहाँ बिहान गएर भाँडा माझ्ने, अनि दिउँसो चाहिँ मैले त्यो उ गर्ने केरापात उठाउने गर्दाखेरि चाहिँ साह्रै दुःख भयो। त्यतिखेर चाहिँ मैले अझै पनि मेरो यहीँ हातखुट्टाहरू दुख्छन् के, मेरो बेला बेलामा चाहिँ नि सन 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 खाने नि ढाडहरू दुख्ने एकदमै त्यो बेला बेलामा भइरहेको छ। त्यस्तो तरिकाले भाँडा माझेँ कि त्यो इन्डियामा चाहिँ। अनि पछि पछि चाहिँ वेटरमा काम गर्न लागेँ। त्यतिखेर भाँडा माझ्दै बिहान 10 बजे गएर 2 बजीसम्म घप्टो परेर त्यो भाँडा माझेको छ माझेकोमा पुरै यिनी चाहिँ त्यो कालो भएको कि पुरै त्यो सोपाइल भन्ने हुन्छ एउटा, त्यो साबुन पनि होइन, त्यो अर्कै के जाति हो त्यस्तो। अनि त्यो पुरै यहाँदेखि यहाँसम्म यहाँसम्म डुबाएर भाँडा माझ्नु पर्ने ती बिरयानीका बाउलहरू। अनि चाहिँ तिनी हात कालो भएर अनि त्यसपछि गएर पछि चाहिँ त्यति लामो समय गरेन, जे होस् चाँडै चाहिँ त्यहाँको डबल ड्युटी गरेर अनि त्यसपछि 4 बजेपछि चाहिँ मैले त्यहाँ केरापात उठाउने, फेरि रातिको 11 बजीसम्म 12 बजीसम्म चाहिँ केरापात उठाएको छ उठाएको छ, टेबल सफा गरेको छ, तिनी गरेर डबल काम गरेर अनि त्यसपछि गएर चाँडै त्यहाँको त्यो घर पठाउ ऋण चाहिँ सकिसकेपछि अब चाहिँ म यो काम गर्न सक्दिनँ भनेर त्यहाँबाट अन्त काम गर्न गएँ। अन्त काम गर्न जाँदाखेरि चाहिँ तपाईँको अन्त काम गर्न गइयो वेटरमा, त्यहाँ गएर चाहिँ मेरो चाहिँ त्यो भाँडा माझेको जुन त्यो कालो जुन छाला हुन्छ त्यो चाहिँ 2-4 दिन भाँडा नमाजिसकेपछि यहाँबाट निक्लेर गयो कि, यसरी निक्लेर गयो कि त्यो। त्यसपछि चाहिँ मलाई लाग्थ्यो कि मैले सुख पाएँ जस्तो लाग्थ्यो कि। त्यसपछि चाहिँ अलिक खुल्ला तरिकाले काम गऱ्यो। त्यसपछि गएर पछि अब त्यो काम गर्दा गर्दै 22 महिना बितेछ। 22 महिनासम्म त आमामा गाउँमा आउँदा नि कति परिवर्तन भएको के। सुरुचोटि इन्डियाबाट आउने बेला चाहिँ त्यसै हुन त बिरामी पनि भन्नु, अब इन्डियाबाट आयो अब हे लाउरे भन, त्यो बाटो चाहिँ हाम्रो पुरै अफरोड, गाडी आफै ठेल्दै लग्यो के पुरै। अनि त्यस्तो तर 22 महिनापछि आउँदा चाहिँ धेरै परिवर्तन भएको। अनि आफ्नो आफूलाई रहरको अब कपडाहरू नि यताउति सबै टन्न किन्ने हो होइन, अब यो मोबाइल किन्ने हो, अब चोली पो रहेछ हौ एकचोटि डिस्प्ले गयो। अनि त्यसपछि रहरको मोबाइल किन्ने हो। अनि अब भनौँ सबै कुरा भयो। 22 महिनापछि चाहिँ कमाइ पनि राम्रै भयो। त्यसपछि गएर 22 महिनापछि फर्किँदाखेरि गाउँमा पनि धेरै परिवर्तन है, धेरै रमाइलो। अनि त्यसपछि गएर चाहिँ अब उताबाट इन्डियाबाट आउने बेला चाहिँ अब म चाहिँ अब परदेश नफर्किने भन्ने किसिमले चाहिँ फर्केँ। अनि फर्किसकेपछि अब जाम त नि एकचोटि काठमाडौँतिर अब भन्ने कुरा भयो। अनि यता आइयो। अनि मेरो त्यो अर्जुन साथी हुनुहुन्थ्यो, अनि उहाँ आउने अब हामी दुईजना भएर त्यही ज्ञान दाईको रेस्टुरेन्टमा काम लाग्यौँ। त्यहाँ लागिसकेपछि हामीले चाहिँ अब डान्स सिकौँ कि म्युजिक सिकौँ कि भन्ने कुरा चाहिँ लाग्यो। त्यसपछि गएर त्यही सिक्ने भन्ने अब बिहान उठ्नै नसक्ने, जाडोले थुरथुर कमाउने गर्दाखेरि चाहिँ तिनी पनि त्यस्तै भए, जहाँको त्यहीँ सपना रह्यो। त्यसपछि चाहिँ अब इन्डिया फर्किने सोचमा अब छु, अब फर्क्यौँ कि नफर्क्यौँ भन्ने कुराहरू भइरहेछ। हेरौँ कस्तो हुन्छ, अब आफ्नै नेपालमा केही गर्न सकिन्छ कि भन्ने कुराहरू पनि छन्। अब सपोर्ट गर्ने मान्छे नहुँदा दुःख पनि छ। अब त्यस कारणले अब बरु इन्डियै जाऊँ कि अब तलबमै काम गर्ने भए त नेपालको अब तलबमा नि के काम गरिराख्ने, बरु इन्डियै जाने अलि दुई चार पैसा बढी हुन्छ भन्ने किसिमले चाहिँ अब सोची पो रहेको छु मैले त।
ल, अब हामी यो कार्यक्रमको अन्त्यमा छौँ।
हजुर।
तपाईँले सम्झाउनु पर्नेहरूलाई सम्झाउनुहोस् अनि बिदा लिउँ है।
अब सम्झिनु पर्ने चाहिँ अब सबै मेरो गाउँतिरको कतिजनाले हेरिराख्नु भएको छ, सबैजनालाई फेरि हेर्नु होला। अब आफ्नो गाउँको मान्छे फेरि अलिकति केही भएपछि धेरै धेरै त्यो आफूलाई पनि सानो हुने। अनि फेरि त्यो मेरो गाउँको एक दुईजना आफ्नो त्यो मोडलनीहरू भनौँ कोही गायकहरू हुनुहुन्छ, अब खुसी लाग्छ कि मलाई नि। अब कतिजनाले मेरो इन्टरभ्यू हेर्नु भएको छ, सबैजनालाई गाउँमा पनि हेरिदिनु होला। अनि नहेर्ने अब नेट सेटको खासै यो गाउँमा चलन छैन के अरे, एउटाले डाउनलोड गरेर सबैकोमा पुऱ्याइदिनु होला होइन, अब मजै हुन्छ के अरे। अनि त्यसपछि गएर इन्डिया विदेश अब परदेशतिर काम गर्नुहुने सबैजनालाई फेरि एकचोटि नमस्ते मेरो। अनि सबैजनाले चाहिँ आफ्नो शरीरको यति ख्याल गर्नुहोस् कि तातो पानी सोध्ने मान्छे हुन्नन् कि म यो इन्डियामा नि बिरामी भएर परेको मान्छे। अनि त्यो मर्नै लागेपछि त्यो एकदम गाह्रो भइसकेपछि त्यो हस्पिटलसम्म पुऱ्याइदिन्छन्। अब उहाँ चाहिँ यस्तो हुन्छ, त्यो मलाई एकचोटि करेन्ट लागेको त्यो दिन पनि सम्झ्यौँ हामीले, हामी अन्तिममा छौँ के अरे, तर त्यो करेन्ट लागेको थियो मलाई एकचोटि त्यो मघाफेरमा। त्यो मेरो चाहिँ अक्टोबर 1 तारिकको टिकट थियो नेपाल आउने, तर मलाई चाहिँ सेप्टेम्बर 19 तारिकको करेन्ट लाग्यो कि। त्यो करेन्ट लाग्दाखेरि चाहिँ दिउँसो 12 बजीतिर हो, अनि 12 बजीतिर सबै खाना खानी गइसकेको थिएँ, म चाहिँ किचनमा एक्लै, मेरो फेरि 12 बजी ड्युटी, 12 बजी ड्युटी आएको म। अनि त्यो किचनमा गएँ, एकदम किचन खाली थियो। अनि त्यसपछि अब त्यही बेला ठ्याक्कै अर्डर आयो, मैले चाहिँ त्यो के निकाल्नलाई त्यो फ्रिजबाट चाहिँ मैले उ गरेको थिएँ। अनि त्यतिखेर चाहिँ त्यो फ्रिजमा ठ्याक्कै त्यो उ गरेँ, त्यो मलाई करेन्ट लाग्यो, त्यो सम्झना चाहिँ एकदमै अलिक जटिल छ कि। अनि त्यो ठ्याक्कै यसरी ट्याक्कै के अर्डर आयो त्यो फ्रिजमा लाग्यो कि मलाई करेन्ट। अनि फ्रिज पनि यसरी गर्दाखेरि चाहिँ फ्रिजमा चाहिँ डराउनु भयो क्या, साटो जान्छ कि म यो जहिले पनि उ गर्दाखेरि चाहिँ। अनि त्यो फ्रिजमा झ्याप्प यो समातेर चाहिँ फ्रिजमा माइक फुट्क्यो क्या त। अनि त्यसपछि गएर फ्रिजमा त्यसरी च्याप्प समात्ने बित्तिकै चाहिँ मलाई करेन्टले च्याप्पै समात्यो। अनि त्यसपछि गर्दा गर्दै एकछिन त्यहीँ थरथर थरथर काम्ने भयो। अनि आमा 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 भन्दा भन्दै अब त्यो कोही छैन त्यहाँ छुटाउने मान्छे। अनि त्यसपछि गएर चाहिँ म चाहिँ त्यो त्यस्तो तडपाइ हुने रहेछ क्या करेन्टसँग चाहिँ। अनि म चाहिँ त्यही भएर करेन्टसँग खेलबाड नगर्ने भन्छु, सबैजनाले ख्याल गर्नु होला। अनि त्यसपछि गएर
त्यो फ्रिजमा कसरी करेन्ट लाग्यो, के भएको थियो?
कसरी लाग्यो कसरी भन्ने मलाई थाहै नै भएन कि त्यो होटल चाहिँ नयाँ बन्दै गरेको, सायद तारहरू चाहिँ राम्रोसँग जोडान भएको थिएन थियो होला। अनि चाहिँ मैले त्यो फ्रिजले नछोड्ने के, त्यो म यसरी तन्किँदा तन्किँदा त्यो फ्रिजै ओह्राइसक्यो तान्नेर है। अनि मलाई चाहिँ छोड्दै नछोड्ने के। अनि पछि गएर त्यो भातखाना बसेका सबै आएर चाहिँ कसैले मलाई तान्ने, कसैले केले हान्ने, यहाँ यहाँ हानेर। अनि त्यसपछि मलाई त्यतिखेर छुटाउनेहरू सबैजनाको नाम त मलाई याद भएन, तर एउटा बापी भन्ने चाहिँ उही कलकत्ताको एकजना थियो, त्यो दाइले चाहिँ नेपाली पनि बोल्थ्यो त्यो दाइ। अनि त्यो दाइले चाहिँ मलाई छुटाएर अनि त्यसपछि भनौँ सबैले छुटाउनु भयो। त्यसपछि गएर चाहिँ अब नेपालीहरू चाहिँ कोही छैन थियो कि, म एक्लै नेपाली थिएँ त्यो ठाउँमा चाहिँ, यति दुःख भयो। त्यसपछि सबैजनाले यिनी हात मिचिने यहाँ उ गर्ने। अनि त्यसपछि चाहिँ यो आधा शरीर चाहिँ लगभग लगभग नचल्यो कि मेरो। त्यसपछि हस्पिटल लगेर गयो। अनि यिनी मुठी नपर्ने, यो खुट्टाहरू गङ्ग्रिने, त्यो टाइपले म चाहिँ सोचेँ कि म एकदम अब गइसकेँ, म एकदम सेन्टी फ्लाइट भयो कि भन्ने कुरा पनि भयो। त्यसपछि धन्न मर्या रहन्छु कि, अनि फेरि मरेको भए त कसरी आज भइन्थ्यो र, जे होस् अब मरे मरे कि जस्तो भयो कि, अब करेन्टै लागे जस्तो है। अब हात खुट्टै यो मेरो दाहिने हातपट्टिको त अब यो नचले जस्तो कि, मुठी नै नपर्ने, अनि त्यो एकदम गङ्ग्रे टाइपको भयो। त्यसपछि हस्पिटल गयो, अब खै के के यो छातीभरि के के तेपना सेपना लगाइदिएर यहाँ शरीरभरि के के झुन्डाइदिएर अनि के के चेक गर्यो, अनि यो पुरा औँला देखायो कतिवटा भन्ने भयो। त्यसपछि गएर के गरेको थिइस्, कस्तो खाइस् सबै सोध्यो, अनि ठिक रहेछु भन्ने जे होस् भयो। त्यसपछि रुममा ल्यायो, अनि जुसहरू अन्डाहरू खुवाउने ओर्ने। त्यसपछि एक गते घर आइयो बाँचेर। त्यस कारणले सबैजना परदेशमा हुनुहुने जतिजना हुनुहुन्छ सबैजनाले ख्याल गर्नुहोला। मेरो धेरै साथीहरू चाहिँ चेन्नईतिर पनि हुनुहुन्छ, दिल्लीतिर मेरो दाइ छ, सबैजनाले दाइ हुनुहुन्छ, सबैजना जे होस् सबैजनाले आफ्नो ख्याल गर्नुहोला। निकै गाह्रो हुन्छ परदेशी जीवन चाहिँ, मैले भोगेर आजसम्म यहाँ छु र म फेरि पनि परदेशमा आउन पनि सक्छु, फेरि पनि म त्यही चेन्नईमै, त्यही दिल्लीमै भनौँ, त्यही दुबई कतारतिर फेरि जान पनि सकेँ म। जे होस् अब सबैजनाले आफ्नो ख्याल गर्नुहोला, परदेशी जीवन चाहिँ निकै गाह्रो हुन्छ। फेरि अब हजुरहरू पनि आउनुभएको सब अब हाम्रो मिडिया अब जसले सब्सक्राइब गर्नु भएन गर्नु होला, हेरिदिनु होला, अनि सेयर पनि गर्नु होला। र सबैजनालाई फेरि नमस्ते, अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, दुःख पाइदिनु भयो होइन। अनि त्यही हो।
हस्, यहाँको सुखमय जीवन बितोस्, अझ उत्तरोत्तर प्रगति होस्। मिठो बोल्नुहुन्छ, तपाईँको बोलीलाई नै धेरै मानिसहरूले मन पराइदिनु भएको छ होइन। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई नि। फेरि अब सम्झिँदै गर्छु म, सबैजनालाई आफ्नो ख्याल गर्नु होला तपाईँहरू पनि होइन। अब त्यही हो, आइदिनु भयो, खुसी लाग्यो। अब हजुरहरूको साथ सपोर्ट माया भन्ने कुरो सधैँ भइराखोस् र दर्शकहरूले चाहिँ माया गर्ने अनि तपाईँहरूले चाहिँ हामीलाई बाहिर ल्याउने काम गर्नुहुन्छ र धेरै खुसी लाग्छ। र आज म यो ठाउँमा बसेर यसरी चाहिँ क्यामेराको अगाडि बोल्छु कि भन्ने दिन चाहिँ मैले कल्पना पनि गरेको छैन थिएँ। जे होस् हजुरहरूको कृपाले, दर्शकहरूको कृपाले, सबैको कृपाले होइन, आज यहाँसम्म आइपुग्दा नि मलाई चाहिँ एकदम म चाहिँ कहाँ स्वर्गमै पुगेँ कि म यो प्लेनमै उडिरहेको छु जस्तो फिल भइरहेछ। जे होस् सबैजनालाई धेरै धेरै धन्यवाद। अब म चाहिँ ठुलाइ कहिले पनि गर्ने छैन, सबैसँग सधैँभरि यसरी नै बोल्नेछु भन्ने चाहिँ मलाई लाग्छ। जे होस् धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई।
हस्।